राष्ट्रिय एकता विपरीत भूगोल भूभाग टुक्र्याउने कुरामा जनमत सङ्ग्रह स्वीकारै गर्न सकिँदैन।
त्यो भूभाग नै टुक्र्याउने हिसाब।
बरु त्यसको निम्ति हामी मर्न तयार हौँला।
अब एकैछिन सरकारलाई यता छोडेर आफ्नै घरमा आउँ है त।
ल ल घरमा
गुटै गुटको राजनीतिले काङ्ग्रेस सकिन लाग्यो भन्ने टिप्पणी छ जनताको, के भन्नुहुन्छ?
त्यो गलत टिप्पणी हो, किनभने काङ्ग्रेसलाई सिद्धियोस् सिद्धिन दुई थरी छन्, एउटा सिद्धियोस् भनेर भन्नेहरू, एउटा सिद्धिन्छ कि होइन।
सिद्धियोस् भने तपाईँकै शुभचिन्तकले भनेका छन्, गुटै गुटले कसको पक्ष लिने, काङ्ग्रेस आफैमा एउटा पार्टी बन्नै सकेन भनेका छन्।
सुन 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 होइन, त्यो त बुझेँ, म भन्दैछु त्यसलाई, म भन्दैछु, एउटा थरी सिद्धियोस् है भनेर भनिरहेछन्, अर्का थरी न सिद्धिन्छ कि भनेर चिन्ताले मायाले भनिरहेछन्।
मैले त्यही लौन सिद्धिन्छ कि भन्नेको कुरा गरेको।
त्यसैले के छ भने गुट उपगुट भने कुनै पनि जीवन्त पार्टीभित्र छ।
दर्शकवृन्द नमस्कार, लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। गत फागुन 24 गते सरकारले स्वतन्त्र मधेसको माग गर्दै आएको गठबन्धनसँग 11 बुँदे राजनीतिक सहमति गरेको छ। 11 बुँदामा बहुअर्थी लाग्ने कुराहरू समेटिएको भन्दै स्वयं नेकपाका नेताहरूले समेत चर्को आलोचना गरिराखेका छन्। यता प्रधानमन्त्री र गृहमन्त्रीले अबको राजनीतिक यात्रा अझ सुदृढ ढङ्गले अघि बढ्ने र सिके राउत र उनको संगठनको नाममा कसैले पनि रोटी सेक्न नपाउने जस्ता अभिव्यक्ति दिइराखेका छन्। सहमतिको पर्सिपल्ट जनकपुर पुगेका सिके राउतलाई उनका कार्यकर्ताले स्वतन्त्र मधेस लेखिएको झण्डा र नाराबाजी गर्दै स्वागत गरे। यसपछि आम नागरिकमा एउटा तरङ्ग पैदा भएको छ। के साँच्चै सहमतिका 11 बुँदा बहुअर्थ लाग्ने किसिमका हुन्? यता अहिलेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस भने आफ्नै किचलोमा रुमलिराखेको अवस्था छ। प्रमुख प्रतिपक्षी दलको भूमिका यही हो? किन नेपाली कङ्ग्रेस सशक्त रूपमा प्रस्तुत हुन सकिराखेको छैन र पछिल्लो सहमतिको विषयमा कङ्ग्रेस नेताहरूको धारणा के हो? आज हामीसँग खास कुरामा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री अर्जुन नरसिंह केसी। आउनुहोस्, उहाँलाई खास कुरामा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सरकार र सिके राउत बीचको सहमतिमा नेपाली कङ्ग्रेसले स्वागत गरेको हो?
आंशिक रूपबाट हामीले स्वागत गरेकै हो, किनभनेदेखि पहिलो जुन सहमति आयो सार्वजनिक रूपबाट, एउटा पृथकतावादी आन्दोलनमा सरिक भएको व्यक्तिले यदि राष्ट्रिय मूलधारमा आएर लोकतान्त्रिक विधि र प्रक्रियामा संलग्न हुने प्रतिबद्धता गर्छ भनेदेखि त्यो सकारात्मक हो, तर उसको गतिविधिहरूलाई चाहिँ नि हामीले चाहिँ नि पूर्ण रूपबाट वाच गर्नुपर्ने र त्यसको चाहिँ नि मोनिटरिङ पनि गर्नुपर्ने आवश्यकता छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो। त्यसैले हामीले पहिलो चरणमा यो सकारात्मक छ, तर मन वचन कर्मले यो राष्ट्रिय एकता र संवैधानिक प्रक्रिया, लोकतन्त्र र भौगोलिक अखण्डताप्रति उनी मन वचन र कर्मले प्रतिबद्ध रहनुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो प्रथम चरणमा। तर त्यसपछि तपाईँले अहिले भर्खर भन्नुभयो जस्तै उहाँ त्यसपछि छुटेर हुन त त्यही 11 बुँदे सहमतिमा पनि धेरै कुराहरू चाहिँ अस्पष्ट छन्। एउटा त स्वतन्त्र मधेस गठबन्धन भनेर सम्झौता गरिएको छ, अब त्यो स्वयंमा पनि एउटा छुट्टै पार्टीको रूपमा नभएर एउटा स्वतन्त्र मधेसको रूपबाट भएको छ।
स्वतन्त्र मधेस, हजुर हजुर।
त्यो प्रश्न हाम्रो बिचमा नआएको होइन, तर के छ भने कतिपय चरणमा चाहिँ के भने स्वतन्त्र नेपालै भनेर कसैले पार्टी खोल्न सक्ला, स्वतन्त्र मधेस भनेर खोले भने पनि लु भइहाल्यो। त्यसलाई पनि के छ भने यदि उनीहरू चाहिँ नि राष्ट्रिय अखण्डतामाथि प्रतिबद्ध हुन् भने यो राष्ट्रको एउटा ठुलो समस्या हो, यो समाधानको दिशामा सकारात्मक हो भन्ने काङ्ग्रेसको दृष्टिकोण थियो र अहिले पनि छ। अब तर त्यसमा चाहिँ के छ भने एउटै
तर तपाईँले पहिलोचोटि ट्विट गर्दै यसको एकदम स्वागत गर्छु, यो राम्रो लाग्यो भनेर प्रतिक्रिया दिनुभयो। केही समयपछि फेरि यो चाहिँ कस्तो किसिमको गतिविधि हो भनेर भनिरहनु भएको थियो।
होइन, मैले मेरो ट्विट त तपाईँले हेर्नुभयो भने यसलाई म सकारात्मक रूपबाट लिन्छु, तर मन वचन कर्मले यसमा प्रतिबद्ध भएको व्यावहारिक रूपले देखियोस् भन्ने समेत मेरो शुभकामना छ।
के हो भन्नुहोस् त? हजुर, त्यसपछि अर्को ट्विट गर्नु।
त्यसपछि त मैले यो राष्ट्रघाती हो भनेको छु, मैले चाहिँ भन्ने हो भने। त्यसपछि उहाँ जब पुग्नुभयो र जनमत सङ्ग्रहको कुरा आयो, यो भौगोलिक अखण्डताको बारेमा र जनमत सङ्ग्रह हुन सक्दैन। राष्ट्र के सार्वभौमिकता अविभाज्य छ, नेपाली सार्वभौमिकतामा कुनै विभाजन हुन सक्दैन र यस्ता विभाजनका कुराको निम्ति गरिने भनेको जनमत सङ्ग्रह राष्ट्रघाती हो।
हजुर,
अहिले हालसालै पनि सिके राउतजी जनकपुर पुगेपछि जनकपुरमा चाहिँ उहाँलाई जुन ढङ्गको चाहिँ कमान्डो सहित स्वतन्त्र मधेसका ठुल्ठुला पोस्टर राखेर झन्डा बोकेर चाहिँ गरियो, त्यो चाहिँ नि सिधै राष्ट्रघाती हो।
झन्डा बोकेर।
यो सरकार जसले चाहिँ नि निर्मलाको हत्याकाण्डको विरोध गर्दा पर्चा च्यातेर हिँड्छ, त्यसले राष्ट्रिय सुरक्षा घेराभित्र बसेर राष्ट्रिय विखण्डनका कुरालाई किन ठुल्ठुलो हेरेर बसिया छ भनेर त मैले आजै पनि भनेको छु। त्यसकारण यो चाहिँ नि के छ भनेदेखि प्रक्रियागत रूपबाट हामी जोसुकै पक्ष होस्, भोलि विप्लवहरूसँग सम्झौता भएर उनीहरू प्रतिबद्धता आउँछन् भने पनि त्यो पोजिटिभ हो, सकारात्मक भनेर लिन्छौँ।
हजुर,
सिके राउतको पनि त्यही हो। तर यसमा चाहिँ के भने एउटा त अहिलेसम्म उनीहरूको डकुमेन्ट अब जस्तो सिके राउतकै बन्दीहरू सबै छोडिनु पर्दा पनि उनीहरूका अहिलेसम्मको डकुमेन्टहरू वेबसाइटबाट हटाउने, ब्यान गर्ने प्रक्रिया त्यो सँगसँगै गर्नुपर्ने हो नि छोड्ने कुरा। त्यस्तो नभएर र सिके राउतलाई जुन ढङ्गले राष्ट्रिय हिरोको रूपमा प्रोजेक्सन गर्न खोजिया छ र अघिल्लो दिन जेलबाट छुटेर भोलिपल्ट सम्झौता के अरे अदालतबाट छुटेर भोलिपल्ट जुन सम्झौता भएको छ, यो नाटकीय रूपबाट जुन भएको छ यसभित्र अब गम्भीर खोतल्नुपर्ने आवश्यकता छ। त्यसकारण काङ्ग्रेस राष्ट्रिय एकता, सार्वभौमिक अखण्डता र नेपाली जनताको सर्वोच्चतालाई विभाजित हुन दिँदैन र त्यस्तो कुरा कुनै हालतमा पनि स्वीकार गर्न सक्दैन।
मैले अगाडि पनि कङ्ग्रेसका एकजना नेतालाई प्रश्न गरेको थिएँ, अहिले पनि यो प्रश्न दोहोऱ्याउँदैछु। काङ्ग्रेसले यो सघन निगरानी गर्न जहिले चुकिरहेको जस्तो देखिन्छ, किनकि आम सञ्चार माध्यममा अन्तर्वार्ताको क्रममा चाहिँ निकै गरुङ्गा शब्दहरू यहाँले भन्नुहुन्छ, तर संसदमा त्यो आवाज नै सुनिँदैन, किन यस्तो हुन्छ?
अब अहिले संसदमा चाहिँ म आफू छैन, त्यस कारण संसदका गतिविधिहरूसँग म आफू प्रत्यक्ष संलग्न छैन, तर संसदमा नि यो बारे चाहिँ नि उठि नै रहेछ, सघन रूपबाट नै उठ्या छ र यसलाई अझ सघन बनाउनु पर्ने आवश्यकता छ।
हजुर, तर तपाईँले हेरिरहनु भएको छ नि।
र सरकारले भन्न त प्रधानमन्त्री गृहमन्त्रीले भनिसक्नुभयो यो जनअभिमतको अर्थ के अरे के जनमत सङ्ग्रह होइन भनेर, तर के छ भने यदि त्यो प्रक्रिया र त्यो सीमा सहमतिको सीमा तोडेर चाहिँ फेरि पनि स्वतन्त्र मधेसका कुराहरू निकालिन्छन् भने ती विखण्डनकारीहरूमाथि सरकार किन मौन भएर बस्छ? त्यो कानुनी प्रक्रियाले कसैलाई छुट दिँदैन, त्यहाँमाथि नै विखण्डनकारीहरूलाई त कुनै हालतले छुट दिनुहुन्न।
जस्तो अघिल्लो दिन जेलबाट छुट्नु अनि भोलिपल्ट एउटा ठुलो कार्यक्रम गरेर यो राजनीतिक सहमति गरिनु, यहाँले पनि आफ्नो यो राजनीतिक यात्रामा जेल जीवन भोग्नु भएको छ नि है, यस्ता सहमतिहरू कसरी हुन्छन् तपाईँले नजिकबाट निहाल्नु भएको भएर यो खास कुरा मार्फत भनिदिनुहोस् न।
होइन, यो सहमतिमा होइन, यो सहमतिमा के छ भने अब जस्तो 12 बुँदे सहमतिमा म पनि प्रत्यक्ष संलग्न भएको व्यक्ति हो।
हजुर।
हामीले माओवादीसँग गर्दाखेरि पनि माओवादीका पक्रेका मान्छेहरू छोड्ने क्रमलाई चाहिँ क्रमशः छोड्दै जाने र अर्कोतिर अहिले भएका प्रतिबद्धतामा उनीहरू सामेल हुँदै जाने, त्यसलाई सन्तुलित रूपले गर्ने व्यवस्था गरेका थियौँ। र एकैचोटि चाहिँ नि के हुन्छ भने यस्तो किसिमको सम्झौताहरूमा जोसँग सम्झौता भएको छ उसलाई त्यो सञ्चालन र सही ढङ्गले चाहिँ प्रक्रियामा ल्याउनु केही समय पनि लाग्न सक्नुहुन्छ, त्यसमा एउटा धैर्यताको नै आवश्यकता छ। तर धैर्यताको आवश्यकताको अर्थ अरू सबै चिजमा धैर्यता हामी लिन सक्छौँ, तर राष्ट्रिय एकता र भौगोलिक रूपबाट चाहिँ देश विखण्डन गर्ने कुरामा एक मिनट पनि धैर्यता हामी लिन सक्दैनौँ र त्यस्तोलाई चाहिँ नि सरकारले विद्यमान कानुन अनुसार तत्कालै कारवाही गर्नुपर्छ या त यो सहमति चाहिँ नि खालि देखाउने दाँत मात्रै हो र यो चाहिँ नि भिन्नै उद्देश्यबाट गरिएको छ र अहिले यो सहमति नै राष्ट्रहितको विरुद्ध चाहिँ नि कुनै षड्यन्त्रबाट निर्मित छ भनेर सोच्नुपर्ने हुन्छ।
हजुर, 11 बुँदे सहमतिमा दुई अर्थ लाग्ने किसिमका र राष्ट्रघाती सहमति भयो भनेर सामान्य नागरिकले पनि विश्लेषण गर्न थालिसकेको अवस्था छ। तपाईँको प्रष्ट मत चाहिँ के हो मलाई बुँदागत रूपमा भनिदिनुहोस् न, 11 बुँदे सहमतिमै आधारित रहेर भन्दाखेरि चाहिँ।
होइन, मेरो प्रष्ट मत भने यो प्रष्ट मत भने के भने त्यसमा द्वयार्थी छन् र स्वतन्त्र मधेस भनेर स्वीकारै गर्न हुने कुरा पनि स्वीकार गरिएछ।
हजुर।
तर त्यसको बावजुद पनि रणनीतिक दृष्टिकोणले उद्देश्य प्राप्ति चाहिँ यदि विखण्डनकारी पृथकतावादीहरू राष्ट्रिय मूलधारमै आएको हो भने त्यसलाई चाहिँ नि अब सकारात्मकै रूपले हेर्नुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण हो, मेरो आफ्नो पनि दृष्टिकोण हो। तर अब के छ भने घटनाक्रमले त्यो चाहिँ अर्कै मोड लियो, किनभने जनअभिमत भने यो निर्वाचनको प्रक्रियाबाट होइन कि जनमत सङ्ग्रह भनेर प्रस्तुत गरियो।
हजुर।
राष्ट्रिय एकता विपरीत भूगोल भूभाग टुक्र्याउने कुरामा जनमत सङ्ग्रह स्वीकारै गर्न सकिँदैन।
त्यो भूभाग नै टुक्र्याउने हिसाब।
बरु त्यसको निम्ति हामी मर्न तयार हौँला, हाम्रो पार्टी त्यो हदसम्म जान तयार छ, त्यो जनमत सङ्ग्रह हामी स्वीकार गर्दैनौँ भन्दाखेरि अब यसको बारेमा हामी निश्चित रूपबाट गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ। यो तथाकथित राष्ट्रवादी खोल ओढेर बसेको सरकार र यसको नेतृत्व अहिलेको यो घटनाक्रमबाट चाहिँ नि नाङ्गिएको छ। उसले अझै पनि आफ्नो लाज छोपोस् र यसलाई चाहिँ नि सही बाटोमा लिएर जानका निम्ति कानुनी प्रक्रिया अथवा राजनीतिक प्रक्रिया के प्रयोग गर्नुपर्छ गरोस्। यो अहिलेको वर्तमान सरकारको के भने मधेससँग राजपा सरकारबाट अलग भएपछि त्यसको पनि उत्तेजनामा मैले के किन पाएँ मधेसमा, म यिनीहरू मार्फत अरू पक्षलाई तौलाउँछु भनेर सोचेर जुन उत्ताउलो ढङ्गले चाहिँ 11 बुँदे सहमति भयो, अस्पष्टता त्यसमा धेरै छन्, त्यसको बावजुद पनि हामीले चाहिँ एउटा सकारात्मकै भनेर लिया चाहिँ के हो भने यदि पृथकतावादीहरू मूल धारमा आउँछन् र राष्ट्रिय एकता र सहमतिको बाटो निर्माण हुन सक्छ भने त्यसमा राष्ट्रले हामी सबैले केही न केही सम्झौता र सहमतिको बिन्दुमा जानुपर्छ।
हजुर।
किनभने राजनीति भने नै दिने र लिने सम्झौताको प्रक्रिया हो, यो वार्ता र संवाद भने संवादको प्रक्रिया भने नै त्यही हो।
हजुर। हजुर।
त्यसकारण हामीले केही उदार दृष्टिकोणले यसलाई सकारात्मक ढङ्गले लिएकै हो, मैले पनि लिएको हो, त्यो सुन्नासाथ राम्रो काम हो। तर मैले अत्यन्त तौलेर यो सकारात्मक हो, तर मन वचन कर्मले यो कार्यमा प्रमाणित होस्, म यो समूहलाई शुभकामना दिन्छु भनेर भने।
हजुर।
त्यस कारण मन वचन कर्मले त्यो प्रमाणित भएन।
तराईमा राजनीति गरिराखेका दलहरूको अहिले यहाँले पनि भन्नुभएको प्रसङ्ग, राजपाले सरकारसँगको समर्थन झिक्यो, फिर्ता लियो रेशम चौधरीको काण्डमा, होइन? अदालतको फैसला आएपछि उसले आफ्नो समर्थन फिर्ता लिएको घोषणा गर्यो। यसपछि अब सिके राउतको मधेस मुभमेन्ट अर्थात् भूभाग नै टुक्र्याउँछु भनेर लागेको एउटा पृथकतावादी समूहसँग सरकारले यो किसिमको सहमति गर्यो र यो सहमतिको पनि व्यापक विरोध भइराखेको छ। यो अवस्थामा अब तराईको राजनीतिलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नु, तराईको राजनीति तराई मूलत राष्ट्रवादी छ, तराई मूलत लोकतन्त्रवादी छ। तराईको वास्तविक इतिहास हेर्ने हो भने नेपालको पहिलो जनआन्दोलनको सुरुवात गर्ने तराई मधेस हो। 2003 सालमा जहाँ नेपालमा आन्दोलनको प्रारम्भ भएको थिएन त्यो बेला चाहिँ नि भारतबाट भागेर आएका जयप्रकाश नारायण र राममनोहर लोहियालाई राणा सरकारले चाहिँ नि हनुमान नगर थानामा पक्रेर राख्दा त्यहाँका युवकहरूले थाना तोडेर मुक्ति दिलाउने। 2004 सालमा पहिलोचोटि मजदुर आन्दोलन, जुटमिल आन्दोलन काङ्ग्रेसकै नेतृत्वमा विराटनगरबाट सुरु भयो। 2007 सालको क्रान्ति वीरगञ्जबाट सुरु भयो र क्रान्ति समाप्त नेपालगञ्जमा भयो। त्यसकारण नेपाली कङ्ग्रेस मात्र होइन, लोकतन्त्रको प्रबल र उर्वर भूमि हो। त्यो राष्ट्रवादी पनि छ, लोकतन्त्रवादी पनि छ।
पछिल्ला गतिविधिले चाहिँ
मलाई विश्वास छ कि कुनै पनि पृथकतावादीले हाम्रो मधेसी दाजुभाइहरूको मन जित्न पनि सक्दैन र सफलता पनि प्राप्त गर्न सक्दैन।
तर त्यहाँका नागरिकसँग हामीले केही मतहरू लिँदाखेरि चाहिँ हामीलाई जस्तो सरकारले हाम्रो अत्यावश्यक आवश्यकताहरू पनि पुरा गर्दैनन् भने त हामीले पनि विचार गर्नुपर्छ भन्ने अभिव्यक्ति पनि दिइराखेका थिए।
होइन, अब यो के छ भने लोकतान्त्रिक पद्धतिमा वाद प्रतिवाद र संवादका प्रक्रिया जारी हुन्छ।
यसले के इङ्गित गर्छ?
राष्ट्रका विभिन्न जाति, क्षेत्र, भाषा, धर्मले आफ्ना आवाजहरू उठाउँछन् त्यो संवैधानिक दायराभित्र। त्यसलाई चाहिँ नि कुनै पनि लोकतान्त्रिक सरकारले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यो सबै चिज हामीले नेपाली कङ्ग्रेसले अर्को दोस्रो संशोधन जो प्रस्तुत गरेका थियौँ मधेस र अन्य पक्षलाई पनि समेट्ने गरेर, त्यसलाई चाहिँ नि ओली सरकारले जो रोकेर राखेको छ त्यसले गर्दा पनि यो ओली सरकार स्वयं नै तराईमा एउटा आतङ्क र उपद्रव मचाउन चाहन्छ भन्ने कुरा त्यसबाट पनि प्रमाणित भएको छ। किनभने उसले जान साथै राजपासँग पनि असहमतिको बिन्दु त त्यही हो, संविधान संशोधन गर्छु भन्यो, गर्छु भन्यो, तर भएन। त्यस कारणले बोली होइन, कामबाट प्रमाणित गर्नुपर्छ। प्रधानमन्त्रीज्यू गोली र बोली फर्केर आउँदैन। प्रधानमन्त्रीले अस्ति पनि जुन ढङ्गले प्रधानमन्त्री भने देशको प्रधानमन्त्री, मेरो पनि प्रधानमन्त्री, म पनि त्यत्तिकै सम्मान गर्छु, सबै दलको प्रधानमन्त्री। अब अस्ति उहाँले रौतहट जुन भाषण गर्नुभयो, झुक्याएर एक वर्ष एउटा क्षेत्रमा जितेर फुर्ती नगर भनेर यसरी पार्टीहरूलाई व्यक्तिहरूलाई प्रधानमन्त्रीले च्यालेन्ज गरेर हिँड्नु हुँदैन। अहिले त के देखिरहेको छ भने यो देशमा 2/3 बहुमतले चाहिँ नि सरकार बिग्रिरहेछ, हाम्रो पार्टी चाहिँ एकल बहुमतबाट हाम्रो पार्टीभित्र मनपरी भइरहेछ। यसरी चल्दैन। यो चाहिँ नि के भने संयोजन गर्ने, विचारहरूलाई संयोजन गर्ने, विचारका विविधताहरूलाई साँगुर्दै एक ठाउँ ल्याएर निर्णायक प्रक्रिया पुग्ने प्रक्रिया हो लोकतन्त्र भनेको। मैले जे भन्यो त्यही ठिक हो, मैले भनिसकेपछि सिद्धियो भन्ने पद्धति चाहिँ अधिनायकवादी प्रवृत्तिमा मात्रै हुन्छ।
सरकारको काम कारबाहीलाई तपाईँले छोटकरीमा संक्षेपमा भन्दाखेरि कति चित्त बुझ्दो लागेछ?
होइन, सरकारको यो वर्ष दिन, अब त वर्ष दिन नागेर 13 महिना पुग्न लाग्यो। यो चाहिँ नि यो वर्ष नै काण्डै काण्डले विभूषित भएको सरकार छ। मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, काण्डै काण्डले विभूषित भएको सरकार हो। हेर्नुहोस्, 33 केजी सुन काण्ड, अनि त्यसपछि अहिले हालसालको वाइट बडी काण्ड, बुढी गण्डकी काण्ड, एनसेलमा चाहिँ नि जुन 4G सम्झौता चाहिँ नि के अरे एनसेलले चाहिँ चाइनिज हुवावे कम्पनीसँग 6 अरबले गर्यो, टेलिकमले 18 अरबमा गरेको छ। अब यस्ता कैयौँ भ्रष्टाचारको काण्डहरूबाट यति मुसिएको छ यो, र कुनै भ्रष्टाचारीहरूमाथि कारवाही भएको छैन। अहिले 1850 भन्दा बढ्ता हाम्रा पालादेखि सुरु भएका योजनाहरू जो प्लानिङ कमिसनबाट स्वीकृत भएका छन्, जो रातो किताबमा परेका छन्, सरकारले टेन्डर गरेर बजेट छुट्याइसकेका योजनाहरू अलपत्र पारिएका छन् भने ती ठेकदारहरूमाथि कसैमाथि कारवाही भएको छैन र राष्ट्रिय महत्त्वका योजनाहरू भन्ने ती अलपत्र छन्। त्यसकारण अब यो कुरै कुराबाट झुटको खेती र भ्रमको पुलिन्दा बाँड्ने काममा यो सरकार केही समय जनता अल्मलाउन सफल भयो। यसपछि यो एकपछि अर्को उदाङ्गैँदै गएको छ। तर हामीले त्यो उदाङ्गिएको पक्षहरूलाई चाहिँ नि सबैलाई एकीकृत गरेर पुँजीकृत गरेर जनताको बिचमा जति प्रभावकारीबाट ढङ्गले लान सक्नु पर्थ्यो त्यो सकेका छैनौँ। हामी त्यो प्रयत्नमा छौँ।
अब एकैछिन सरकारलाई यता छोडेर आफ्नै घरमा आउँ है त।
ल ल घरमा
गुटै गुटको राजनीतिले काङ्ग्रेस सकिन लाग्यो भन्ने टिप्पणी छ जनताको, के भन्नुहुन्छ?
त्यो गलत टिप्पणी हो, किनभने काङ्ग्रेसलाई सिद्धियोस् सिद्धिन दुई थरी छन्, एउटा सिद्धियोस् भनेर भन्नेहरू, एउटा सिद्धिन्छ कि होइन।
सिद्धियोस् भने होइन, तपाईँकै शुभचिन्तकले भनेको छन्, गुटै गुटले कसको पक्ष लिने, काङ्ग्रेस आफैमा एउटा पार्टी बन्नै सकेन भनेका छन्।
सुन सुन सुन्न सुन्न होइन, त्यो त बुझेँ, म भन्दैछु त्यसलाई, म भन्दैछु, एउटा थरी सिद्धियोस् है भनेर भनिरहेछन्, अर्का थरी नौ न सिद्धिन्छ कि भनेर चिन्ताले मायाले भनिरहेछन्।
मैले त्यही लौन सिद्धिन्छ कि भन्नेको कुरा गरेको
त्यसैले के छ भने गुट उपगुट भने कुनै पनि जीवन्त पार्टीभित्र छ। अनि त अहिले नेकपा अहिले सरकार चलाएको छ, त्यसमा गुट छैन, राजपामा छैन। ल कुन चाहिँ पार्टी भन्न छु, अहिले भर्खर राप्रपा त यता र उति नै भइरहेछ।
होइन। मपाइतो गरिरहेको 2/3 बहुमत भएको सरकारलाई खबरदारी गर्न पनि त तपाईँले त्यो घरभित्रको आगो त निभाउनु पर्थ्यो नि होइन?
सुन्नुहोस् सुन्नु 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 होइन, त्यो त्यस कारणले गुट उपगुट हुने पार्टीभित्र स्वाभाविक प्रक्रिया हो। तर त्यो गुट उपगुट विचारबाट पद्धतिबाट पारदर्शी ढङ्गले संयोजन गर्ने क्षमता नेतृत्वमा हुनुपर्छ। त्यो कमीले गर्दाखेरि आज हामी अलि असिलै स्थितिमा छौँ। तर म विश्वासका साथ के भन्न सक्छौँ भने यो जुन पार्टीले नेपालको इतिहासमा प्रजातन्त्रको स्थापनाको निम्ति तीनटा सङ्घर्षको नेतृत्व गर्यो, नेपालको परिवर्तनका तीनटा ऐतिहासिक संविधान दस्तावेज निर्माण गर्ने नेतृत्व गर्यो, त्यो पार्टी फेरि पनि लोकतन्त्रको संवाहक, संरक्षक र प्रवर्धकको रूपमा हामी एउटा नयाँ उचाइ निर्माण गर्नुको निम्ति हामी भित्रैबाट खोतल्ने, हामी भित्रै विवाद र मन्थन नयाँ बाटो निकाल्छौँ। म त्यसमा विश्वस्त छु।
त्यसो भए देश सङ्घीयतामा गएको यति समय बितिसक्दाखेरि तल्लो तहको पुनर्संरचनामा किन चुक्यो, कहाँ चुक्यो त काङ्ग्रेस?
हामी धेरै ठाउँमा चुकेका छौँ। हामी नीतिगत रूपले चुकेका छौँ, नेतृत्वगत रूपले चुकेका छौँ, व्यवस्थापनमा हामी धेरै ठाउँ चुकेका छौँ। अपारदर्शी संस्कृति र एउटा सानो गुट र झुन्डबाट प्रभावित हुने नेतृत्वको पद्धति, प्रवृत्ति, यी सबै चिजबाट हामी चाहिँ नि हामीलाई नोक्सान भएको छ। तर तिनीहरूलाई सबैलाई सुधार गर्नको निम्ति हामी आन्तरिक व्यवस्थापन र आन्तरिक सुधारको पक्षमा गम्भीरतापूर्वक लागेका छौँ। र अहिले देश चाहिँ नि सङ्घीयताको मूल उद्देश्य भनेको शक्ति र साधनलाई गाउँ स्तरसम्म पुर्याउने।
विकेन्द्रीकरण।
हामी चाहिँ नि सिंहदरबारलाई गाउँमा पुर्याउँछौँ भन्थ्यौँ। अहिले चाहिँ त्यसको ठिक विपरीत सम्पूर्ण शक्ति केन्द्रित भएर सिंहदरबार आइरहेछ। 50 अरबसम्मको ठेक्का टेन्डर केही गर्न नपर्ने भनेर भनिएको थियो। अहिले चाहिँ नि यही जनअभिमतबाट अलिकति तर्सेर होला, त्यसलाई चाहिँ नि हिजै मात्रै मैले देखाएको थिएँ, त्यो चाहिँ नि प्रक्रियामै जाने भनेर भन्यो भनेर आएको थियो। अब एकातिर शक्ति केन्द्रित भएर सिंहदरबारमा गएको छ भने अर्कोतिर भ्रष्टाचार चाहिँ नि सिंहदरबारबाट विकेन्द्रित भएर वडासम्म पुगेको छ। वडा वडासम्म विकेन्द्रित भएर भ्रष्टाचार गएको छ। नेपाली जनता करै करको भारमा थिचिएका छन्। उनीहरूका जुन दैनिक आवश्यकताहरू एकातिर करका भारबाट थिचिएको जनता चाहिँ नि झन्झन असन्तुष्ट बन्दै गएका छन्। ती सबैलाई संयोजन काङ्ग्रेसले गर्छ, गर्नुपर्छ।
अनि त्यो कुरा त्यही त, यो कुरा लिएर आइरहँदाखेरि फेरि तपाईँको यता नेवी सङ्घका कार्यकर्ताहरूले चाहिँ हामी सभापति मान्दैनौँ भनेर ठुलो झडप गर्नुपर्छ, झगडा गर्नुपर्छ, नाराबाजी गर्नुपर्छ, टायर बाल्नुपर्छ, यस्तो चाहिँ किन फेरि?
होइन, सभापति मान्दिनँ भन्ने कुरा त होइन। कुन चाहिँ सभापति भने हो? तपाईँको के छ भने निर्वाचित ढङ्गबाट, निर्वाचित पद्धतिबाट निर्वाचित संस्थाका कुनै पनि सभापति अथवा चाहिँ कुनै पनि तहको नेतृत्वलाई त स्वीकार गर्नै पर्छ पार्टी कार्यकर्ताले। तर त्यसको अर्थ स्वीकार गर्नुको अर्थ गलत कामको विरोध गर्न पाइँदैन भन्ने होइन। गलत कामको अन्तिम हदसम्म पनि आफ्ना कुराहरू बडो प्रष्टसँग भन्नुपर्छ। लोकतन्त्र भनेको त्यही हो।
हजुर, तपाईँसँग अन्तर्वार्ता गर्ने भनेर मैले सामाजिक सञ्जालमा राखेपछि तपाईँलाई एउटा टिप्पणी आएको छ, प्रश्न आएको छ। तपाईँलाई मध्यमार्गी नेता भनिन्छ, तर तपाईँ कृष्ण सिटौला, रामचन्द्र पौडेल, शशाङ्क शेखरलाई मिलाउन लाग्नुहुन्छ, सिङ्गो पार्टी मिलाउँछु भनेर चाहिँ तपाईँ नलाग्ने भन्नुभएको।
होइन, म सिङ्गो पार्टी मिलाउनकै निम्ति मेरो कोसिस हो। त सबभन्दा पहिला सुन्नुहोस्, यी सबैलाई मिलाउने कोसिस मैले गरेकै हो।
कहाँनिर देखियो त तपाईँको भूमिका?
जो साथीले प्रश्न गर्नुभयो ठिक गर्नुभयो। हामी सबै म लगायत आफ्ना आफ्ना ढङ्गले हिँडिरहेको थियौँ। तर अहिले वर्तमान वस्तुस्थिति र पार्टीको नेतृत्वसँग असन्तुष्ट रहेका साथीहरूलाई एक ठाउँ संयोजन गरेर एउटा निश्चित एजेन्डा तयार गरेर त्यो एजेन्डामा पार्टीका सबै थरी सभापतिसहित बसेर एउटा सहमतिको बिन्दुमा पुगौँ भन्ने नै मेरो लक्ष्य हो, उद्देश्य पनि त्यही हो। तर ती कुराहरूलाई सभापति सुन्नै चाहनु भएन भने त अनि त्यसको विकल्प त केही हुँदैन। नत्र पार्टी अहिले पनि भन्छु म, हामी एक्लै एक्लैले होइन, सामूहिक रूपबाट नै यो पार्टी सञ्चालन गर्नुपर्छ। अहिलेको कठिन चुनौती र सरकारमा रहेकाहरूले लोकतान्त्रिक आवरणमा जुन एकदलीय पद्धति र तथाकथित के अरे जनवादी केन्द्रीयता र शासन सत्ता लिएर जान लागेका छन्। अहिले तपाईँहरू हेर्नुहुन्छ भने भर्खर संसदमा पेश गर्दै गरेको सूचना सम्बन्धी हक सम्पूर्ण कर्टेल गर्ने चाहिँ काट्ने र नियन्त्रण गर्ने खालका कुरा भएका छन्। अब न्यायपालिका, स्वतन्त्र न्यायपालिका र प्रेस लोकतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड हो। प्रेसलाई नियन्त्रण गर्ने, स्वतन्त्र न्यायपालिकालाई चाहिँ कब्जामा राखेर सरकार नियन्त्रित गराउने र संविधानभित्रका महत्त्वपूर्ण संस्था जो लोकतन्त्रका मान्यताहरूलाई चाहिँ बोक्ने संस्थाहरू हुन् तिनीहरूलाई चाहिँ परजीवी बनाउने, सरकारजीवी बनाउने खालका जो परिवेश अहिले निर्माण भएको छ त्यसको विरुद्धमा काङ्ग्रेसले एउटा सशक्त र अन्तिम चरणको आन्दोलनै यो 3 वर्षभित्र गरिसक्नुपर्ने स्थिति छ। त्यसको विकल्प हामीसँग छैन।
हजुर, अन्तिममा राष्ट्रिय राजनीतिमा र पार्टीगत राजनीतिमा तपाईँको भूमिका अबको दिनमा के हुन्छ?
हेर्नुहोस्, अब राष्ट्रिय राजनीतिमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद हाम्रो पार्टीको उद्देश्य हो। त्यही सीमाभित्र चाहिँ नि गलत हुन कुरालाई नियन्त्रण गर्ने र सही कुरालाई सहयोग गर्ने नै हाम्रो हो। अब पार्टीभित्र हामी सामूहिक, मैले धेरैचोटि अब पार्टीमा को केमा लड्ने भनेर कहिलेकाहीँ विवाद गर्नुहुन्छ साथीहरू, मैले उहाँहरूलाई जहिले पनि के भनेको छु भने हामी बचौँ र 21औँ शताब्दीको नेपाली कङ्ग्रेस र अहिलेको विभिन्न चुनौतीहरूलाई सामना गर्ने नेपाली कङ्ग्रेस र युवाहरूको सशक्त सहभागिताको नेपाली कङ्ग्रेस, आउने 4 वर्षपछि पहिलो पार्टी हुने नेपाली कङ्ग्रेसको एजेन्डा तय गरौँ र हामी सबै सामूहिक नेतृत्वमा विश्वास गरेर प्रतिबद्ध हौँ।
हजुर हजुर
जो जेमा लड्नुपर्छ लडौँ, पद होइन अहिले, प्रतिष्ठा होइन, अहिले पार्टीको र लोकतन्त्रको रक्षाको निम्ति हामीले चाहिँ नि केन्द्रीकृत गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अब त्यो दृष्टिकोणलाई संयोजन गर्न मेरो तागत र हामी सबै साथीहरूमा कति सहमति हुन्छ त्यो हेर्दै जानुहोस्। म त पुरा विश्वास छ हुन्छ भनेर, अब भएन भने त्यो बेला मैले आफ्नो निर्णय गर्नुपर्दा म फेरि तपाईँलाई नै सबभन्दा पहिला भन्नुला।
हजुर। अन्तिममा खास कुरा मार्फत केही भन्नु छ कि तपाईँलाई?
होइन, अहिले अब तपाईँसँग धेरैचोटिदेखि यो लोकपथले मलाई आग्रह गरे हो, मैले सकिनँ, आज मौका पाएँ, त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। र यो खास गरेर सञ्चार माध्यममाथि नियन्त्रण गर्ने जो कोसिस भएको छ, जुन बेला मिथ्याको सत्यको मुख थुनिन्छ त्यो बेला मिथ्याको थुतुनो खुल्छ भनेर बीपी भन्नुहुन्थ्यो।
हजुर,
त्यसको अर्थ के भने जुन बेला पत्रकारिता क्षेत्रलाई स्वतन्त्रबाट नियन्त्रण गरेर सत्तामुखी बनाइन्छ त्यो बेला मिथ्याको मुख मात्रै खुलिरहेको हुन्छ, सत्य हराउँछ, लोकतन्त्र नै हराउँछ। त्यसकारण जसरी विगत आन्दोलनहरूमा लोकतन्त्रवादी लडाइँमा पत्रकार साथीहरूको सशक्त सहभागिता थियो, आउने दिनमा पनि लोकतन्त्र राष्ट्रियतामाथि त्यत्तिकै चुनौती भए हुनाले तपाईँहरू सतर्क, ऊर्जाशील र लोकतन्त्रको संरक्षकको रूपमा आवाजहीनहरूको आवाज भएर मुखरित हुनुहोस्। मेरो हार्दिक शुभकामना छ।
धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको खास कुरामा हामीले गत फागुन 24 गते सिके राउतसँग उनको गठबन्धनसँग सरकारले गरेका 11 बुँदे सहमति, त्यसपछिका परिदृश्यका विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री अर्जुन नरसिंह केसीसँग खास कुरा गर्यौं। आजको खास कुरा तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। लोकपथ टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।